हामीले शिलान्यास कार्यक्रम सम्पन्न गरेका छौँ र यो विकासका लागि जसरी उनी अगाडि बढिरहेको छ, हामी नेपालको समृद्धि र विकासमा जोडिन चाहन्छौँ। हामी महाकाली लोकमार्गलाई अगाडि बढाउन चाहन्छौँ। हामी पहाडसँग जोडिन चाहन्छौँ, तराई र पहाडलाई जोड्न चाहन्छौँ। हामी चीनसँग मैत्रीपूर्ण सम्बन्धबाट अगाडि बढ्दै चीनले समृद्धि गरेको कुरालाई हामी नेपालको समृद्धिसँग जोड्न चाहन्छौँ। हामी महाकाली नदीको बहुउपयोग गर्न चाहन्छौँ। महाकाली नदीको बहुउपयोगको सन्दर्भमा हामी विद्युतीकरणका रूपमा हामी पञ्चेश्वर परियोजनालाई अगाडि बढाउन चाहन्छौँ। पञ्चेश्वर परियोजना अगाडि बढाउँदाखेरि पञ्चेश्वर परियोजनाका निम्ति मुख्य कार्यालय महेन्द्रनगरमा बस्ने र जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्ने भन्ने कुराहरू हामीले सन्धिमा गरेका छौँ। हालसम्म हामीले जग्गा प्राप्ति गर्न सकेका छैनौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूको मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु, नेपालले जग्गा उपलब्ध गराउने भनिसकेपछि त्यो जग्गाको लागि हामीले उपलब्ध गराउने प्रक्रिया अगाडि थाल्ने गर्नुपर्छ। मैले विनम्रताका साथ आग्रह गरेँ, भीमदत्त नगरपालिका समृद्धितिर अगाडि बढ्नका निम्ति हामी शुक्लाफाटा निकुञ्जलाई पर्यटकीय दृष्टिकोणले अगाडि बढाउन चाहन्छौँ। त्यस सँगसँगै एयरपोर्ट सञ्चालन गर्नु जरुरी छ। एयरपोर्ट सञ्चालन गर्ने सँगसँगै हामी चुहेको संरक्षण गर्न चाहन्छौँ र जसरी बाढी पहिरोबाट डुबानबाट भीमदत्त नगरपालिका र कञ्चनपुरको एउटा विनाशकारी अवस्थामा आउनुको पर्ने जुन परिवेश भइरहेको छ, त्यसको समाधानका निम्ति दीर्घकालीन योजना र अल्पकालीन योजना बनाउन चाहन्छौँ। भर्खर मात्र हामीले महाकाली नदीमा जुन तटबन्धन निर्माण गरेका छौँ, केही दिन अगाडि भुजेलामा जुन तटबन्धन भत्किने क्रम भयो, यो देशका जनता त्रासित भएर अवस्था भयो। त्यसकारण त्यो तटबन्धन अलिक गुणस्तरीय बनाउनु पर्यो, बलियो बनाउनु पर्यो। त्यसका निम्ति पनि हामी अगाडि बढ्न जरुरी छ। भीमदत्त नगरपालिकालाई हामी कृषिलाई व्यवसायीकरण गरेर अगाडि बढ्न चाहन्छौँ र यो कृषिलाई व्यवसायीकरण गर्ने भने हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसकारणले भीमदत्त नगरपालिकामा पर्यटनका दृष्टिकोणले हामी समृद्ध छौँ। हामी जडीबुटी जङ्गलदेखि लिएर पानी तेस्रो चरणहरूको प्रबन्धनका निम्ति भाषा विज्ञानलाई अगाडि बढाउनका निम्ति फ्याकल्टी खोलिनुपर्छ। त्यस सँगसँगै स्वास्थ्य विज्ञानको नयाँ फ्याकल्टी सुदूरपश्चिम विश्वविद्यालयले खोल्न जरुरी छ। यी लगायतका तमाम समस्याहरू छन्। सबै विषयवस्तु मैले यहाँ राखिराख्नुभन्दा पनि हामी यसरी पुलको विकास गरिसकेपछि महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह हुँदैछ। हामी सुक्खा बन्दरगाहसँग जोडिन्छौँ भने बेदकोट नगरपालिकामा अब हामी औद्योगिकरणको विकास गर्न चाहन्छौँ। छेलामा 1000 बिघा जमिन अधिग्रहण गरेर त्यो प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू तय भएको थियो। त्यसकारण त्यो कुराका लागि अगाडि बढ्दै एउटा कुरा।